केन्द्रीय कार्यालयको ठेगाना झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपाने। यो संस्था खोल्ने प्रारम्भिक भेला 2052 साल 11 महिना 11 गते भएको थियो भने यसको विधिवत सुरुवात 2052 साल 12 महिना 21 गते भएको थियो। संस्थाको दर्ता नम्बर 3/1/7 ब्राकेटमा 49 52 53। सुरुको सेयर सदस्य सङ्ख्या 33 जना र सुरुको सेयर रकम 34,000, एकजनाले 2,000 रुपियाँ हाल्नुभएको थियो। 2052 साल चैत 21 गते 33 जना सदस्यबाट 34,000 रुपियाँ सेयर सङ्कलन गरेर यो संस्था स्थापना भएको हो। सुरुको कार्यक्षेत्र यसको झापा जिल्लाका तीनटा गाविसहरू थिए, चारपाने, अर्जुनधारा र घोइलाडुब्बा। यसले झापा जिल्लाभर कार्यक्षेत्र 55 साल 7 महिना 11 गते प्राप्त गर्यो। मोरङ र इलाम थप कार्यक्षेत्र 69 साल 2 महिना 23 गते प्राप्त गर्यो। पाँचथर, उदयपुर र सुनसरी थप कार्यक्षेत्र यसले 70 साल 1 महिना 23 गते प्राप्त गर्यो। र लघुवित्त कार्यक्रमको सुरुवात चाहिँ 58 साल भदौ 14 गते। संस्था 52 साल चैत 21 गते स्थापना भए पनि हामीले लघुवित्त कार्यक्रमको सुरुवात चाहिँ 58 साल 5 महिना 14 गते गरेका थियौँ। यसको परिकल्पनामा समुदायमा आधारित दिगो प्रतिस्पर्धी र उत्कृष्ट सहकारी संस्था भन्ने रहेको छ भने यसको ध्येय अन्तर्गत सहकारी सिद्धान्त अनुरूप गुणस्तरीय ब्याङ्किङ तथा गैर गुणस्तरीय वित्तीय तथा गैर वित्तीय सेवा मार्फत विपन्न सदस्यहरूको आर्थिक जीवनस्तर उकास्ने सहकारी संस्था भनेर यसको मिसन सेट गरिएको छ। अब अहिले प्रेजेन्ट अवस्था चाहिँ के छ त? यहाँ हामीले पौष मसान्तको एउटा मन्थ इन्डिङलाई आधार मानेर गरेका छौँ। पौष मसान्तको साहरा नेपाल साकोसको मुख्य मुख्य वित्तीय सूचकहरू कस्तो अवस्थामा रहेको छ त भन्दा यसको अहिले सेयर सदस्य 1,48,053 जना सदस्य रहनुभएको छ। सेयर पुँजी 1,40,44,62,800, बचत रकम 7,31,58,11,271, लहर र सदस्यमा लगानीमा रहिरहेको रकम 8,24,85,81,489, बाह्य ऋण 60,17,76,445। यो संस्थाको जगडा कोषमा 78,49,56,244 रुपियाँ रहेको छ। त्यस्तै अन्य कोषमा 6,83,74,558 रुपियाँ र पौष मसान्तसम्म यसको बचत नाफा 16,58,90,831 रुपियाँ रहेको छ। त्यसै यसको ब्यालेन्स सिट साइज चाहिँ वास्ताको साइज चाहिँ 10,75,41,79,853 रुपियाँ रहेको छ। र हामीले यो विप्रेषणलाई र एउटा यो कर्पोरेट एजेन्ट पनि भएको कारणले दुईवटा कुरा पनि क्यारी गर्दै लिएर आएको छौँ। यो आर्थिक वर्षमा हामीले 31,436वटा विप्रेषणको कारोबार गरिसकेका छौँ भने 307वटा चाहिँ बिमाका पोलिसीहरू संस्थागत रूपमा हामीले सदस्यलाई हस्तान्तरण गरिसकेका छौँ। हाल यो संस्थाको कार्यक्षेत्र 11 जिल्ला रहेको छ। पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, खोटाङ र ओखलढुङ्गा जिल्लाका 11 जिल्लाका 80वटा स्थानीय तहमा रहेको छौँ। भर्खरै मात्रै हामीले 5वटा जिल्लाको लिएका छौँ र 10वटा स्थानीय तह थप भएको छ। हाम्रो सञ्चालक समितिको सङ्ख्या 23 जनाको रहेको छ र कर्मचारी हामी 462 जना कर्मचारी रहेको छौँ। हाम्रो कार्यालय सङ्ख्या 71वटा सेवा केन्द्र अथवा शाखा भनौँ अरूले भन्दा हामीले सहकारीमा सेवा केन्द्र भन्छौँ। 71वटा सेवा केन्द्र, 7वटा अनुगमन कार्यालय। हाम्रो चाहिँ एउटा अनुगमन कार्यालय अन्तर्गत 10वटा 11वटालाई अलिक क्लोज मोनिटरिङको कन्ट्रोलिङको हिसाबले पनि त्यसरी राखिएको छ। र 7वटा सम्पर्क सेवा केन्द्र भनेको सेवा केन्द्रबाट अलिकति टाढाको दूरीमा उही सदस्यलाई सेवा दिनको लागि थप त्यहाँ एउटा उपशाखा पनि भन्छौँ कतिपय ठाउँमा, हामीले चाहिँ सम्पर्क सेवा केन्द्र भनेको छौँ। र यो एउटा केन्द्रीय कार्यालय यसको संस्थागत संरचना रहेको म अनुरोध गर्न चाहन्छु। सञ्चालक समिति, लेखा सुपरभिजन समिति, ऋण उपसमिति 3 जना, सल्लाहकार समिति 10 जनाको छ, परामर्श 4 जना, कृषि तथा वातावरण उपसमिति, प्राकृतिक प्रकोप उपसमिति, सामाजिक सुरक्षा उपसमिति, स्वास्थ्य उपसमिति र सेवा केन्द्र सहयोग उपसमिति भनेर प्रत्येक सेवा केन्द्रमा त्यहीँकै स्थानीयबाट अहिले हामीले 5-5 जना 4-4 जनाको गर्दै अहिले 15वटा पुर्याएका छौँ। यसपालि हामीले सम्पूर्णमा गर्ने भनेर योजनामा राखिएको छ। र कर्मचारीहरू पनि अब प्राय हायरहरू गरिराख्नु पर्ने भएको कारणले गर्दा यसमा चाहिँ स्थायी प्रकृतिकै पदपूर्ति उपसमिति भन्ने पनि रहेको छ। अब अन्य सानतिना कामको छोडेर खास गरी 8वटा क्षेत्रमा चाहिँ साहरा नेपाल साकोसले समुदायमा चिनिने गरी काम गरेको छ भन्ने हामी मान्यता राख्दछौँ। ऋण, बचत, सेयर, विप्रेषण, बिमा, सामाजिक सदस्य सुविधा र प्रोत्साहन, तालिम र सामाजिक उत्तरदायीको क्षेत्रमा चाहिँ साहरा नेपाल साकोसले समुदायमा चिनिने गरी काम गरेको छ। सामान्यतया हामीले यो 14 प्रकार 14वटा ऋणहरू प्रवाह गरिरहेका छौँ र यसलाई हामीले 11देखि 14.75सम्मको ऋणहरू हामीले ब्याङ्किङ क्षेत्रमा प्रदान गरिरहेका छौँ। 20,000 रोजगार चाहिँ बाख्रा तथा कुखुरामा भ्यालु चेन मोडलमा काम गरेर हामी गर्दैछौँ। यहाँहरूले अब अटो यो हाम्रो युवा स्वरोजगार कार्यक्रम अन्तर्गत यदि हामीले यिनीहरूलाई यहाँ रोक्न सक्ने थिएनौँ भने निश्चित रूपमा यिनीहरू विदेश जान्थे भन्ने हाम्रो मान्यता हो। अब हामी अलिकति प्रविधि मैत्री पनि भएका छौँ। सबै अनलाइन ट्रान्जेक्सन छ, अनलाइन सबै सर्भिस सेन्टरबाट एबिबिएस सर्भिस छ हाम्रो सर्भिस सेन्टरमा। हामी साहरा स्मार्ट मोबाइल ब्याङ्किङ हाम्रो आफ्नै छ, एसएमएस सर्भिस हाम्रो छँदैछ। प्रिन्टेड चेक हामी भरपाई भन्छौँ, तथापि बुझाउनको लागि चेक भन्दा अब हामीलाई चेक भन्न चाहिँ त्यति मान्यता छैन, तथापि हामीले यहाँ बुझाउनको लागि चेकै राखेका छौँ र सेयर सर्टिफिकेट प्रिन्टेडै दिन्छौँ। अब हाम्रो डिम्याट चाहिँ अहिलेसम्म मान्यता छैन। अपडेटेड वेबसाइट हाम्रो saharanepal.gov.np छ भने OML service system in all service center सबैमा हाम्रो ओएमएल छ भने बायोमेट्रिक एटेन्डेन्स र ट्याब्लेट ब्याङ्किङ हाम्रो प्रविधिसँग रहेको छ। यहाँ यो झापाको मध्य भागमा भएको र झापा सर्पको जोखिम जिल्ला पनि भएको कारणले गर्दा एउटा दिदीलाई यसरी सर्पले यहाँ टोको तिघ्रा टोकेको छ। उहाँको अन्तिम अवस्थामा लगभग लगभग क्लोज भइसकेको छ र ट्रिटमेन्ट पछाडि उहाँले नयाँ जीवन पाएको महसुस गरेको छु भन्नुभयो। यो कुनै पनि पैसा कमायो भन्दा ज्यादा यसमा हामीलाई सन्तुष्ट लागेको यस्तो धेरै दिदीहरूले बताएको छ। सरले अनुरोध गरिसक्नुभयो, चाहे त्यो मिलोस् नमिलोस् हामीले एउटा सुरुवात गरेका छौँ भन्ने हिसाबले मध्येश्वरी हाम्रो यहीँपट्टितिर सञ्चालनमा रहेको छ। खानेपानी ट्याङ्की यो हामीले विभिन्न ठाउँमा 12-15 खानेपानी ट्याङ्की गर्छौँ। खास गरी मलामी चाहिँ गरिबको पनि मलामीले शुद्ध खानेपानी पाउनुपर्छ भनेर खास गरी झापाको कन्काइमाई यहाँ सार्वजनिक स्थल हाम्रो केन्द्रीय कार्यालय भएठाउँमा र सामुदायिक विद्यालयमा पनि हामीले वर्षको एक दुईवटा खानेपानी ट्याङ्की र एसी र कुलरसहितको हामीले दिने गरेका छौँ, जडान गर्दै आइरहेका छौँ। यो चाहिँ यो चार पानेको केन्द्रीय कार्यालयको ज्येष्ठ नागरिक सरले ब्रिफिङ गरिसक्नु भएको छ, मैले यसलाई भनिनँ। हाम्रो ओल्ड एजलाई चाहिँ व्यवस्थापन गर्ने, 12, 10, 11 बजी खाना खाने र खाना खाएको समय कसरी टार्ने भन्दा त्यहाँ जाने, महाभारत टिभीमा महाभारतहरू सिरियलहरू हेर्ने, भजन कीर्तनहरू गर्ने, त्यहाँ म्युजिकल इन्स्ट्रुमेन्टहरू छन्। हाम्रो सियर सदस्य भोलिन्टरली त्यहाँ खाजा नास्ताको व्यवस्था गरेको हुन्छ र खानुहुन्छ र 2-3 बजीसम्म आनन्दले दिउँसोभरिको टाइमलाई म्यानेज गरेर उहाँ बेलुका घर आउनुहुन्छ। त्यो सोच छ यो कुन कुन ठाउँमा छ भन्ने कम्प्लिटेड यो ज्येष्ठ नागरिक चौतारीको ठेगानाहरू। आँखा शिविरहरू हामी नियमित नै गरिरहेको छौँ। रक्तदान कार्यक्रम हामी जुनसुकै बेलामा रेडी छौँ। नेपाल रेड क्रस सोसाइटीलाई कुनै पनि बेलामा रगतको आवश्यक पऱ्यो भने हामीलाई अन कल हामी तयार छौँ भनेर हामीले खबर गरेका छौँ। कुनै पनि प्राकृतिक प्रकोप दैविक प्रकोपमा साहरा नेपाल साकोसको उपस्थिति सबैभन्दा पहिलो हुनुपर्छ भन्ने हिसाबले हामी गरेका छौँ। खास गरी पहाडी जिल्ला पहिरोको, यो बाढीको र तराई जिल्ला आगलागीको जोखिम जिल्ला भएकोले हामी जहिले पनि तयार छौँ, सकेका छौँ। मह उद्योगमा हाम्रो सहाराको धेरै अप्ठ्यारो भए पनि केही मह उद्योगमा पनि हामीले कामहरू गरिरहेका छौँ। यसै गर्दाखेरि प्राप्त ऊर्जामा विभिन्न सङ्घ संस्थाहरूबाट हामीले मान सम्मान र पदवी पाएका थियौँ भने सन् 2012मा फिलिपिन्सको राजधानी मनिलामा क्युबी पर्फर्मेन्स अवार्ड 2012बाट अन्तर्राष्ट्रिय स्तरको पदकबाट सम्मानबाट सम्मानित।
त्यसमा हस्पिटलमा उपचार भइसकेपछि 3-4वटा कुराहरूमा उसले उपचार पाउँछ। एउटा अपरेसन गर्नु पर्यो भने अपरेसनको पाउँछ, होइन? अपरेसनमा केही केही कुराहरू हामी दिँदैनौँ, अरू झन् 80% चाहिँ हामीले दिन्छौँ। हामी 2080देखि 100% भनेर भनेछौँ। अब हामी त बेडको पैसा, बेड चाहिँ सामान्य बेडमा बस्यो भने पाउँछ, अब क्याबिन लिएर बस्छु भनेर चाहिँ पाएन। क्याब हामी सामान्यको पैसा दिन्छौँ कि यस्ता यस्ता कुराहरू सामान्य। अब अपरेसन गर्दा लाग्ने औषधिहरू दिन्छौँ, होइन, सबै दिन्छौँ, तर उसले अब बोकेर भिटामिन लान्छु घरतिर भन्नु पनि पाउँदैन। यस्ता यस्ता कुराहरू छन्। 80% चाहिँ उसले चाहिँ कभर गर्छ। एउटा अपरेसनमा पाउने हो, हस्पिटलाइज भयो हस्पिटलको पनि पायो, त्यस पछाडि दुर्घटना भयो भने पायो, र विशेष रोगहरू क्यान्सर, मुटुहरूको यो पायो। नेपालभरि नै उसले गर्नु पर्यो स्वास्थ्य र क्यान्सरहरूको सवालमा चाहिँ इन्डिया जान पाउँछ। क्यान्सर अब यो ट्रान्सप्लान्टहरूको जस्तो राजीव गान्धी क्यान्सर हस्पिटल योहरूमा चाहिँ हामीले गर्छौँ, उनीहरूले पैसा बोक्नु पर्दैन।
यो लिमिट चाहिँ कति छ सर? यो लिमिट पैसा कतिसम्म खर्च भयो भने बेहोर्ने भन्ने।
हजुर होइन, यसमा लिमिट हामीले राखेका छैनौँ। जस्तो मैले अघि नै क्राइटेरिया छ, होइन, जस्तो औषधि मात्रै गर्छु भन्ने पाएन क्या। त्यस्तो जस्तो अहिलेसम्म हामीले गरेको चाहिँ 10 लाखभन्दा बढी नै भइसकेको छ, होइन, त्यो क्राइटेरियाहरू बनाएको छौँ हामीले। अब एउटा स्वास्थ्य कार्यक्रममा यो मुख्य छ। अब अर्को हामीले गर्न खोजेको के छ भन्दाखेरि जुन रेगुलर औषधि खानेहरू छ नि, मुटु रोगी अनि यो के भन्छ मुटु रोगी, यो प्रेसर, सुगर, थाइराइड यस्ता रोगहरूको लागि 50% चाहिँ हामी चाहिँ औषधि 50% हामी सपोर्ट गर्छौँ। आधी पैसा उसले तिर्नु पर्यो। त्यसको लागि के हुन्छ भने उसले एउटा खाता खोल्नुपर्छ, रक्षा बचत भन्ने खाता यहाँ खोल्नु पर्यो। आधी पैसा उसले जम्मा गर्नु पर्यो र मासिक 200 रुपियाँ तिर्नु पर्यो। अब बचत चाहिँ नगर्ने, खालि पैसा मात्रै लिनु त भन्ने कुरा आएन। त्यसबाट यहाँबाट कुपन जान्छ, उसले डक्टरको आउँछ, कुपनहरू जान्छ। यो एउटा यहाँ सञ्जीवनी कार्यक्रम भनेछौँ। अगाडिकोलाई हामीले जीवन वरदान भनेछौँ, सेकेन्डलाई सञ्जीवनी कार्यक्रम भनेछौँ। त्यस पछाडि हामीले होम केयर सर्भिस छ हाम्रो। अपरेसन भयो, अब त्यो मान्छेले चाहिँ त्यो के भन्छ टाँकाहरू खोल्नु पर्यो, हरेक कुरा गर्नु पर्यो भने त्यसको लागि हाम्रो स्टाफहरू छ, ऊ घरमा गएर ड्रेसिङ गर्ने, टाँका खोलिदिने, यो होम केयर सर्भिसहरू पनि छ है। र यसको लागि हामीले छुट्टै हेल्थ टिम तयार पारेका छौँ नेपालभरि, काठमाडौँदेखि लिएर जुन जुन ठाउँमा, चितवनको त्यो क्यान्सर हस्पिटलदेखि लिएर विराटनगर, यहाँ यो सबै ठाउँहरूमा हाम्रो हेल्थ टिमले गएर त्यहाँ गर्छ। उसले चाहिँ हस्पिटलमा त्यो निस्किने बेलामा नै हाम्रो मान्छेले त्यहाँ पैसा तिर्दिएको हुन्छ होइन। अब इन्सुरेन्सले चाहिँ बिल भाउचर लिएर के गरेर भन्छ, हामी पैसा क्यास चाहिँ दिँदैनौँ, ठग्ने चान्सेस बढी छ त्यो, किनभने बिल लिएर आइज भने बिल बढाइ मागेर ल्याउने चान्सेस हुन्छ, हामी त्यो गर्दैनौँ। र हामीले त्यो सफ्टवेयर भएको चाहिँ हस्पिटललाई मात्रै हामी मान्यता दिन्छौँ, फेरि सफ्टवेयर र त्यो आइसियुहरू भएकोलाई मात्रै। यो मोडलले हामीले गरिरहेका छौँ। अर्को चाहिँ छ सिनियर सिटिजन हेल्थ केयर भनेर। अब सदस्यको बाबुआमाहरू होइन, सदस्यको बाबुआमा चाहिँ बिरामी भयो वा सदस्य नै वृद्ध भयो भने उसलाई चाहिँ सानो उसकै घरमा चाहिँ सम्पूर्ण ऊ बनाइदिने, सानो मिनी हस्पिटल बनाइदिने। कि के दिने भन्दा बुढाबुढी भइसकेपछि त त्यो एउटा सदस्यले त के गर्न सक्दैन केही पनि। त्यसले गर्दा त्यो बेड भयो, त्यो व्हिल चेयरहरू, त्यस पछाडि त्यो टोयलेट गर्नलाई चाहिने रहेछ एउटा कुर्सी, त्यसपछि अक्सिजनहरू सहित लगेर हामीले राखिदिने। यो मोडलले हामीले अहिले गरिरहेको अवस्था छ। मुख्य स्वास्थ्य कार्यक्रम चाहिँ यो हो। र यसको लागि अब हामीले यसको लागि चाहिँ हामीले अब एउटा चाहिँ डायग्नोसिस सेन्टर पनि खोल्ने कि भन्ने खालको आइरहेछ। अब यहाँ डायग्नोसिस सेन्टर भनेको हस्पिटलै चाहिँ होइन, तर अन्य चेक जाँच गर्नको लागि भन्ने यहाँ जग्गा पनि लिएर हामीले गरेछौँ। तर अब बचत तथा ऋणले केही पनि गर्नु पाउँदैन भन्छ समस्या। हामीले यसबाट पैसा कमाउन खोजेको होइन, सदस्यलाई सुविधा दिन खोज्दाखेरिको एउटा समस्या छ है यो है।
कोभिडको नि कोभिडको पनि
अब अर्को यो अहिले हामीले नयाँ यो कोभिडको बेलाको कोभिडको लागि पनि हामीले कोभिड सहायता कार्यक्रम भनेर हामीले ल्याएका छौँ, जसमा चाहिँ यदि त्यो सदस्य के अरे पोजिटिभ भएर होइन, पोजिटिभ भयो र होम आइसोलेसनमा बस्यो वा आइसोलेसन सेन्टरमा बस्यो भने दिनको 500 रुपियाँ 14 दिनको उपलब्ध गराउँछौँ। दोस्रो, यदि ऊ हस्पिटलाइज भयो, अब आइसियु त्यो विभिन्न प्लाज्मा थेरापीदेखि लिएर होइन रेमडेसिभिर लगायतका यस्ता कुराहरू गर्नु पर्यो भने 3 लाखसम्म चाहिँ हामीले सपोर्ट गर्ने भनेर अहिले
रेडमिसिभिर